यो देखिराख्नु भएको छ, यो चाहिँ टोखा नगरपालिकामा वडा नम्बर 6 मा परेको जुन यो घर देखिराख्नु भएको छ, यहाँनिर हिजो मात्रै बेलुका साँझ पाखामा हिटर ताप्ने क्रममा आगो लागि भएर यो कालो मुस्रो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँको जन्म चाहिँ क्षति भएन, धनमा चाहिँ पुरै जलेको छ, पुरै खरानी भएको छ घर, देख्न सक्नुहुन्छ। यो हिजो बेलुका जुन घर देखिराख्नु भएको छ, हिजो बेलुका यो हिटर ताप्ने क्रममा चाहिँ ग्यास हिटरबाट यो सल्किएको यो घरमा आगो पुरै खरानी बनायो। धन्न अलिकता मान्छेहरूलाई चाहिँ केही पनि भएन। यो आगो पुरै समात्नुभन्दा अगाडि नै मान्छेहरू त्यहाँबाट निस्किए, तर दुर्भाग्यवश यहाँ चाहिँ घर चाहिँ खरानी भएछ, पुरै यो धनको जति पनि यो छ पुरै क्षति भएको छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हिजो बेलुका यस्तै करिब 4 पौने 5 भित्र आगो लागि भएको अरे, तर एक्ज्याक्ट समय चाहिँ थाहा भएन भनेर यहाँका स्थानीयले पनि भन्नुभएको थियो। भने यहाँनिर देख्न सक्नुहुन्छ झ्यालदेखि लिएर यो सबै केही पनि बाँकी छैन। यहाँनिर यो देख्न सक्नुहुन्छ, यस्तो छ हालत। हिजो बेलुका आगो लागि भइसकेपछि डङ्कल पनि बोलाउँदाखेरि चाहिँ डङ्कल पनि लगभग लगभग 1 घन्टापछि मात्रै आइपुगेको थियो भनेर समाचार न्युजहरूमा आएको थियो भने यहाँनिर देख्न सक्नुहुन्छ। हिजो लगभग लगभग आगो लागिसकेपछि 1 घन्टापछि डङ्कल आयो। डङ्कल आइसकेपछि निभाउँदा निभाउँदा बेलुका धेरै नै ठुलो बलिसकेको थियो, त्यही भएको कारणले निभाउन साह्रै नै गाह्रो भएको थियो भने डङ्कल चाहिँ यहाँ यो के अरे बुढा नीलकण्ठ नगरपालिकाबाट लगायत काठमाडौँ महानगरपालिकाबाट पनि आएको थियो डङ्कलमा, अनि विभिन्न ठाउँबाट पानी ट्याङ्करहरू पनि आएका थिए। त्यही भएको कारणले यहाँनिर चाहिँ निभाउनलाई अलिक गाह्रो भएको। तर यहाँ टोखा नगरपालिकासँग यो डङ्कलको के अरे डङ्कल नभएको कारणले गर्दा यो अलि ढिलो भएको थियो निभाउनको लागि भने अब टोखा नगरपालिकाले चाहिँ सोच्नै पर्ने हुन्छ, यहाँनिर एउटा डङ्कल भए पनि किन्नुपर्छ, राख्नुपर्छ भनेर टोखा नगरपालिकाले चाहिँ सोच्नै पर्ने हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ त्यही नै भन्छौँ, टोखा नगरपालिकाले एउटा डङ्कल अनि साथसाथै एम्बुलेन्स पनि, एम्बुलेन्स त होला तर डङ्कल चाहिँ आवश्यक छ टोखा नगरपालिकामा, एउटा अथवा दुईवटा, दुईवटा नभए पनि एउटा चाहिँ राख्नै पर्ने हुन्छ, टोखा नगरपालिकाले किन्नै पर्ने हुन्छ। यो स्थिति देख्दाखेरि चाहिँ कुनै पनि घरमा यसरी आगो लाग्दाखेरि चाहिँ डङ्कलहरू बोलाउँदाखेरि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लेट हुन्छ, किनभने अरू नगरपालिकाबाट आउँदाखेरि चाहिँ निकै नै लेट भएको कारणले गर्दा यस्तो स्थिति भएको हो भने जनमानसमा पनि एउटा जनचेतना पनि कुरा हुन्छ। जनचेतनामा चाहिँ के भन्दाखेरि तपाईँहरूले हिटर ताप्नुहुन्छ, अहिले जाडो महिना छ, आगो बाल्नुहुन्छ भने त्यसमा चाहिँ एकदम सावधानी अप्नाउनु पर्ने हुन्छ। यो स्थिति देख्दाखेरि एकदम नाजुक छ, अहिले देख्न सक्नुहुन्छ यो धेरै नै नाजुक छ यो। अनि मान्छेहरूको हिँड्ने पनि अलिकति भिडै छ भने घर चाहिँ साह्रै नै राम्रो घर हो, तर के गर्ने दुर्भाग्यवश यहाँ आगो लागि भएको कारणले गर्दा अहिले कालो मुस्रोमा परिणत भएको छ भने यहाँनिर चाहिँ दुईजना बुढाबुढी बस्नुहुन्थ्यो अरे भन्न सुन्नमा आइएको छ। अब कतिजना बस्नुहुन्थ्यो भन्दा दुईजना बुढाबुढी बस्नुहुन्थ्यो भनेर सुन्नमा आइएको थियो। अब कति के भनेर त्यो एक्ज्याक्ट हामीलाई पनि थाहा छैन होइन। त्यही भएको कारणले यहाँनिर चाहिँ तपाईँहरूले पनि जाडो महिनामा चाहिँ एकदम सचेत रहनु होला आगोदेखि, किनभने जाडो भयो भनेर सिधै ताप्न पनि मिल्दैन। यो हिटर खुल्ला पनि राख्नुहुन्न। मेन कुरा भनेको ग्यास हिटरदेखि चाहिँ एकदम सावधानी गर्नु होला, किनभने इलेक्ट्रिक हिटरले चाहिँ खासै उ गर्दैन, तर यो ग्यास हिटरले चाहिँ धेरै नै क्षति गर्न सक्छ, किनभने ग्यास एकचोटि लिक भयो भने जताततै फैलिन सक्छ। त्यही भएको कारणले यहाँ यसको लागि चाहिँ तपाईँहरूले एकदम सावधानी अप्नाउनु पर्ने हुन्छ। अब भित्र चाहिँ जान सकिँदैन, किनभने भित्र चाहिँ एकदम खरानी भएको छ, कालो पुरै केही पनि बाँकी राखेको छैन भनेर भनिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ टोखा नगरपालिका 6 वडा म पर्ने जुन यो बाटो गइयो भने सिधै उता बुढा नीलकण्ठतिर निस्किन्छ अथवा वसुन्धरातिर निस्किन्छ, यो जनता उद्योगतिर निस्किन्छ भने यतापट्टि ग्रान्डी निस्किन्छ, हेर्न सक्नुहुन्छ। जहाँनिर हेलिकप्टर भर्खर गएको छ ग्रान्डीमा बस्नको लागि भने यहाँ अहिले मान्छेहरूको भिड छ। त्यही कसरी आगो लाग्यो भयो, के गरी लाग्यो भयो भनेर हेर्नको लागि यहाँ मान्छे भिड देख्न सकिन्छ। अनि त्यहाँनिर घरको धनी जो ओनर हुनुहुन्छ त्यहाँ गाडीमा बस्दै गर्नुहुन्छ, जो भर्खर मात्रै क्यानाडाबाट आएको भनेर पनि सुन्नमा आइएको छ। अब के हो कुरो कसैलाई केही थाहा छैन। मेन अब हिजो बेलुका आगो लागि भइसकेपछि डङ्कल अलिक ढिलो आएको कारणले गर्दा यस्तो स्थिति भएको हो। लगभग लगभग 7, 7:30 बजीतिर डङ्कल आइपुगेको थियो भन्ने कुरा यहाँ मान्छेहरूले भनिराख्नु भएको छ भने यो पुरै घर चाहिँ पुरै नस्तै ढोस्तै बनाएको छ आगो लागि भएर हेर्न सक्नुहुन्छ। केही पनि बाँकी राखेको छैन यहाँनिर। हजुर के भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड लागिरहेको छ हेर्नको लागि, किनभने बिजोग अवस्थामा रहेछ यो घर चाहिँ। पहिला अति नै सुन्दर देखिने घर अहिले आगो लागि भएको कारणले पुरै खरानी भएको छ। मान्छे म पनि कहिलेकाहीँ चाहिँ यसो आउजाउट गर्थेँ, यो घर देखेर कति राम्रो घर रहेछ, कति राम्रो बनाइएको रहेछ, चाइनिज फित्ताले बनाइएको छ भनेर भन्थेँ। यो एरिया हुन त भिआइपी एरिया हो। यो यस्तो घरहरू यहाँ 4-5वटा घर पनि छन् भने हिजो भीषण आगो लागिले गर्दा यो घर पुरै ध्वस्त भएर गयो। तपाईँहरू हेर्न सक्नुहुन्छ, केही पनि बाँकी छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू। भने मान्छेहरू आउटजाउट गर्ने क्रममा मान्छेहरू चाहिँ यो घर हेर्नेको भिड लागिरहेको छ अहिले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ घरहरू पनि अरू धेरै सुन्दर सुन्दर घरहरू, अति नै राम्रो घरहरू छन्। तर यहाँनिर चाहिँ एउटा आगो लागेको कारणले गर्दा यति कालो भएर बसेको छ। त्यही भएर आम जनमानसमा चाहिँ चेतना रहोस् कि बेलुका अहिले जाडो भन्ने बित्तिकै आगोदेखि चाहिँ एकदम सुरक्षित रहनु होला, किनभने आगो यस्तो चिज हो जुन जीवन पनि दिन्छ, जीवन पनि लिन्छ, त्यस्तो चिज हो। त्यही भएको कारणले चिसो छ भन्दैमा हिटर यति खुल्ला छोडेर नबस्नु होला। अनि यो आगो सागो यताउति घरको नजिक नजिक यत्तिकै नछोड्नु होला, किनभने अहिले देखिराख्नु छ जुन यो घर जलेको देखिराख्नु भएको छ त्यही हिटरको कारणले गर्दा हो, ग्यास हिटरले गर्दा यो घर जलेको भनेर भनिएको छ। तपाईँहरू यहाँ देखिराख्नु भएको छ पुरै केही पनि बाँकी रहेन रहेछ, सब झ्राम झ्रुम जलेर रहेछ, केही बाँकी रहेन रहेछ। हुन त घरमा एउटा सिमेन्टले बनेको घरमा आगो लागिसकेपछि निभाउन धेरै नै गाह्रो पर्छ भन्थे, साँच्ची नै रहेछ। हेर्न सक्नुहुन्छ पुरै पग्लेको छ क्या, तलपट्टि काठहरू एउटा पनि बाँकी छैन भने केही पनि बाँकी राखेको छैन। यो सिसाको झ्यालहरू सबै झ्राम झ्रुम गएको छ, त्यही आगो लागि भएर कारणले गर्दा होला सायद। भने यता कालो मुस्रो यो पुरै भित्र हेर्न सक्नुहुन्छ भने यतापट्टि यो पुरै केही पनि बाँकी छैन यहाँनिर। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, यो केही बाँकी छैन। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ टोखा नगरपालिका वडा 6 छ। यहाँ तलपट्टिबाट गए पनि भयो अथवा यहाँनिर यतातिरबाट गए पनि भयो। तर टोखा नगरपालिका वडा नम्बर 6 सँगसँगै यहाँनिर नजिकै घर भएको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम भिआइपी घर, राम्रो एकदम अति नै सुन्दर घर थियो। तर के गर्ने, दुर्भाग्यवश यहाँनिर आगो लागि भएर यो पुरै कालो मुस्रो भएछ। यहाँ हेर्ने मान्छेहरूको चाहिँ भिडै छ, किनभने यहाँनिर अब के कस्तो सबैको चासो हुन्छ जनमानसमा, कसरी आगो लाग्यो किन लाग्यो भन्ने सबैमा जनमानसमा यो चासो नै हुन्छ। अब यताबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ गेट छ, तपाईँहरूलाई म देखाउने छु। यहाँबाट त्यस्तो देखा पर्दैन, तर यहाँनिर हेर्न सक्नुहुन्छ है, पुरै पुरै सिसाहरूले, त्यो सिसा चाहिँ आगोको तापले पुरै पग्लेको जस्तै छ, द्राम द्राम गएको छ, हेर्न सक्नुहुन्छ। केही पनि बाँकी छैन यहाँनिर, हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ मान्छेहरूको हेर्ने भिड पनि छ यहाँनिर चाहिँ। भने त्यही भिडबाट हामी पनि हेर्दैछौँ। के गर्ने, यस्तै हुँदो रहेछ। अब जलिसक्यो, सिद्धिसक्यो, अब यसलाई के भनेर पनि केही हुँदैन, के गरे पनि केही गर्न सकिँदैन। त्यही भएको कारणले अब जनमानसमा चाहिँ अलिकति चेतना भए सोच्नु होला, किनभने ग्यास चिसो भन्दैमा त्यो ग्यास बालेर नताप्नु होला। बिजोग अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरू, यति बिजोग भएको आगो लागेर हिजो बेलुका नियन्त्रण नभएर यस्तो पुरै घरै ध्वस्त भयो। अनि हिजो बेलुका 4:45 5 बजीतिर आगो लागि भएको थियो भने डङ्कल 7, 6:45, 7:30 बजीतिर आइपुगेको थियो भन्ने कुरा यहाँ स्थानीयहरूले भनिराख्नु भएको थियो। भने घर केही पनि बाँकी छैन त्यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ घरमा बस्ने चाहिँ बुढाबुढी मात्रै थियो अरे। नेवार यहाँ के श्रेष्ठ हो कि के समथिङ नाम गरेका यहाँ बुढाबुढी बस्नुहुन्थ्यो अरे। आगो के अरे ग्यास हिटर ताप्ने क्रममा चाहिँ यहाँ त्यो ग्यास लिकेज भएर यसरी ग्यासबाट आगो सल्किएको भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। घरमा चाहिँ केही पनि बाँकी छैन यहाँनिर हेर्न सक्नुहुन्छ। मान्छेलाई चाहिँ केही पनि भएन, तर धन चाहिँ पुरै सिद्धियो, सखाप भयो, घर पुरै जल्यो, केही पनि बाँकी छैन, कुना काप्ची केही पनि बाँकी छैन। अनि त्यहाँ एउटा मन्दिर पनि छ अरे, मन्दिरलाई चाहिँ केही पनि भएको छैन भन्ने र यहाँका बासिन्दाहरूले भनिराख्नु भएको थियो। यो एरिया चाहिँ निकै नै भिआइपी एरिया हो, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरै भिआइपी घरहरू छन्।
सिलिन्डरै हो नि, मैले अघिदेखि भने सिलिन्डर पड्किन्छ,
सिलिन्डर पड्केको हो, ड्याङ्ग गरे।
सिलिन्डर हो नि। अब त झन् यो खतरा हो,
यो घर त ध्वस्तै भयो, ध्वस्तै।
अब त झन् सक्यो भने
अब भ्याउँदैन, मुला दमकल आएर के गर्नु त्यो मुला?
केही
कति कति मिनट भइसक्यो?
केही भ्यालु छैन अब दमकल।
यो म आएको नै 10 मिनट बेसी भयो।
ओहो, फोन त गरेछ नि है।
फोन पनि गरेर मैले अघि भने ग्यास पड्किन्छ भनेर कि ऊ त्यो घरलाई हेर्नु न, अब यस्तो डेन्जर पर्छ।
10 मिनट भइसक्यो, एम्बुलेन्स आएको छैन।
आएको छैन, न दमकल न पुलिस।
10 मिनट भयो।
मैले 4 चोटि फोन गरिसकेँ। ऊ त्यो अघिसम्म किचेना छिरेको थिएन कि, बाहिर बाहिर थियो, भित्र त मुजी हिट त्यस यो घरै गयो त नि,
घरमा मान्छे थिएन यहाँ।
अरू छिमेकीको धरी गयो क्या। अब
यो त गयो गयो नि अब।
अन्त यत्रो बेरसम्म दमकलहरू पनि आएको छैन।
यो के त्यो उता पनि यो के त्यो मचान कि कसको भन्ने होइन, मलाई पनि त्यही हो।
मान्छे छैन घरमा।
ओए मुजी ग्यास पड्किसक्यो त, कहाँ कहाँ हिरो बसेर
ए हेलमेट लाउनु भएको छ त्यही भएर।
कत्रो निक्ल्यो आयो,
छेउछाउ घर पनि हानिसक्यो, भ्याइसक्यो त्यो घर, त्यो घर भ्याइसक्यो अब ल।
ऊ त्यो भ्याइसक्यो।
त्यही पनि त्यो पनि बल्यो, त्यो बल्यो नि यतापट्टि पनि सल्किन्छ अब। दमकल किन नआएको यति बेलासम्म?
म उहिले फोन गरेँ मैले,
आमामामा सकिसक्यो घर त। यतापट्टि पनि छोइहाल्छ नि त्यो। ऊ ऊ ऊ
यो त गयो गयो, छिमेकीको गयो क्या। अब
अँ कस्तो यार, कसरी
के हो यत्रो बेरसम्म दमकल आएको छैन?
सब पार्केटिङ छ कि यो घरभित्र, सब पार्केटिङ, काठको हुँदैन।
टार्गेटिङ भन्नाले त्यो पार्कवाला। ए झन् बुरुरु बलिहाल्यो नि डेकोरेसनवाला।
ए यो काठको घर हो पुरै?
आमामा अब फेरि पड्किन्छ है त्यहाँ। ऊ
फेरि पड्किन्छ। एसी सब पड्क्यो।
कसको घर हो
त्यो मचा के के भन्ने कि,
यो? मचान के दमकल अहिलेसम्म आएको छैन?
मैले उहिले बोलाइदिएँ भने
ए दमकल आएन?
दमकल खोइ त अनि
तातो यहीँसम्म आइरहेछ, पड्किरहेछ ढुङ ढुङ।
अनि त यत्रो खालको पड्क्यो होइन,
त्यही त डेन्जर पड्केछ है, ब्राङ ब्राङ। यो घर शुद्ध पो है,
घरै पुरै सकिने हो।
बत्ती गयो।
ए बानी त्यही पड्केको हो सिलिन्डर।
अघि त्यही पड्केको, म त आउँदै थिएँ भर्खरै, अनि यत्रो बेरसम्म पनि नआएको है पुलिस बमको।
हो, यस्तो आगो लाग्दा पनि दमकललाई कति फोन गर्ने हो?
तपाईँले गरिसक्नु भयो फोन?
आउँदैछ भनेको थियो।
आउँदैछ भन्दैछ, आउँदैछ दमकल। त्यसो भए कति 15 मिनट भइसक्यो है?
पुलिसलाई दुईचोटि फोन गरिसक्यो,
कति मिनट भइसक्यो?
भइसक्यो, धेरै मिनट भइसक्यो। यता मात्रै लगाइराखेको थियो अघि, पुरै फैलिएर हालसम्म पुगिसक्यो।
ए पहिले यताबाट सुरु हो?
हो
ए यता पनि भेट्ला जस्तो भइसक्यो क्या, यता उता
हो, यता भेट्यो भने फेरि सर्छ।
ग्यास पड्किसक्यो।
उता त घरमै भेट्यो कि हो गाडी।
उताको पनि भेट्ला जस्तो छ। तातो त यहीँसम्म आइरहेछ।
हो,
यो छैन होला।
कति बेला दमकल यार?
त्यसमा त हो नि त, त्यसमा र त्यो दुइटामा त
खोइ दमकल समकल त आएन र नि।
कति बेला आयो दमकल?
उतापट्टि जाउँ न, आइज उतापट्टि, उता त्यो गेटपट्टिबाट।
ए गेटपट्टिबाट आयो होला दमकल।
नजिक नजिक नजाके धनीबडा घर हो, मुजी 4-5 वटा सिलिन्डर स्टक हुन्छ।
हुन्छ, फिक्स हुन्छ नि।
भयो त नि, जसकारी पाथबाट हुन्छ।
त्यही भने
कस्तो धनी पनि भने नर्मली काम गर्नेकोमा हुन्छ।
ए उताबाट पनि छ है बाटो, मेन हाइवे।
मेन त ढोका छिर्ने त उताबाट त हो नि।
मेन छिर्ने उताबाट हो नि, सबै सक्यो यार घर त यार।
ए उताबाट आउँछ होला नि दमकल। ए जाम उता अगाडिबाट जाऊँ न त, जाऊँ जाउँ, मैले त देखेको छैन, हिँड्नु।
अगाडिबाट जाउँ न, हिँड्नु आउनु आउनु आउनु। यो एम्बुलेन्स किन आएको है यति बेलासम्म?
ए बेकुफ, ए बेकुफ, छिटो आइज।
खोइ प्रोटेक्सन खोइ।
नानी मेरो त मेमोरी फुल भइसक्यो, भएन।
जेठी
यो बाँध्नु लागेको
वल्लोमा धुवा देखिरहेको
फर्काए।
तलको लाइनको त कसैलाई केही भएको
यही नराम्रो छ, आपत बेलामा खोइ त छिरेर है हान्नु पर्ने।
पहिल्यै भन्नु पर्ने हो क्या माथिबाट भनेर।
सर नमस्कार, नमस्कार सर, भेट्नु भएन। तिम्रो सर आइसकेछ नि बेटा। सर नमस्कार। अरे
त्यो त त्यहाँ दिग्विजयहरूको त्यता आएन,
त्यो घरको माथिको घर
पल्लो घर हो कि
हो। म पहिला त्यो उसमा बसेको, त्यो आरोनको।
हजुर बसिया हो।
तिमीहरूको घर हो नानी?
होइन होइन, त्यसको माथिपट्टिको घर हो।
आरनको
अहिले त उयो लाइनमा बस्छु सर म।
यो लाइन आएको छ होइन पल्लोतिरपट्टि?
यो लाइन
नै अहिले म बस्ने त्यो लाइन हो क्या।
कुन लाइन?
अहिले बस्ने त म त्यो लाइन हो।
के भयो आगोले हिटर।